पनि यो खालको बदमासी गर्ने, अघिल्लो दिन बदमासी गर्ने, भोलिपल्ट माफी माग्ने र पर्सिपल्ट यसो होइन त्यसो होइन भनेर मुख मिलाइयो भने 60 लाख दलित लिएर यिनको घर घेर्न आउनुपर्छ कि यिनको कार्यालय घेर्न आउनुपर्छ? खगेन्द्र सुनार तयार छ। त्यो खालको पंगा त्यो अरूसँग लगेको जस्तो, अरूलाई थर्काएको जस्तो। हाम्रो आपराधिक पृष्ठभूमि के हो, हामीले गरेको बदमासी के हो, हामीले गरेको अपराध के हो, अघिल्लो दिन समाचार लेख्ने। हामी कुनै पनि दौडमा छैन। म तपाईँलाई आज रिपोर्टर्स क्लबमा स्पष्ट पारौँ, म मन्त्रीको दौडमा छैन, म प्रधानमन्त्रीको दौडमा छैन। आजै तपाईँलाई साँची राखेर भन्छु, म नेपालको कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ। तर दलितमाथि कहीँ कतैबाट बदमासी हुन्छ भने, दलितहरूमाथि कहीँ कतैबाट आक्रमण हुन्छ भने हामीले कहीँ कतै साम्प्रदायिकता भड्काएका छैनौँ। छ छ जना भाइहरूलाई मारेर भेरी नदीमा फाल्दै गर्दा पनि एउटा दलितले ढुङ्गा टिपेर पारी हानेको छैन। टुप्पी फाल्दै गरेका हुन् वा धोती बेरेर पशुपतिका पुजारी भनिएकाहरूले आन्दोलनमा ढुङ्गा हानेका भिडियोहरू भाइरल हुँदै गर्दा पत्रकार वा अर्को पृष्ठभूमिमा रहेका मानिसहरूले संसद भवन जलाएका भिडियोहरू सार्वजनिक हुँदै गर्दा, त्यत्तिका ठुलो अपराधहरू हामीमाथि हुँदै गर्दा पनि, त्यत्तिका ठुला हिंसा र नरसंहार हाम्रा विरुद्धमा हुँदै गर्दा पनि हामीले अहिलेसम्म मानिसहरूमा एउटा ढुङ्गा प्रहरीमाथि हानेका छैनौँ वा अहिलेसम्म हामी हातमा खुकुरी लिएर हामीले कसैका विरुद्ध साम्प्रदायिकता भड्काउने हिँडेका छैनौँ। हिजोको मुद्दा पनि पुलिसले कसरी लुकाएर राखेको रहेछ भने अब तपाईँलाई यो पनि भन्नुपर्छ, यो प्रहरीका साथीहरूलाई यसो नगरिदिन म अनुरोध गर्न चाहन्छु। कहीँ कतै कस्तो हुँदो रहेछ भने अलिअलि नाम चल्यो भने बजारमा ठ्याक्क चाहिँ यहाँनिर यसो गरेर यहाँनिर राखिरहने डोरी हानेर अनि कति बेला पर्छ सर्लक्क सुर्क्याइदिने के। अब त्यो मुद्दा चाहिँ पुलिसले नै गुपचुप बनाएर राखेको रहेछ, त्यहाँको अदालतले पनि पक पक एकछिन यत्तिको दौड्या छ, यो कहीँ न कहीँ त पुग्छ भनेर राख्दो रहेछ। त्यस्तो चाहिँ नगर्नु न तपाईँहरूले। मुद्दा परेको छ भने छोप्नु, बाहिर फरार भनेर लेख्ने, उही पुलिसको अगाडि पुलिस त्यहाँ उभिएको छ, म यहाँबाट हेरिरहेको छु होइन, फरार कि फरार बनाएको छ, फरार कि फरार बनाएको छ, यस्तो त नगरिदिनु न। मुद्दा परेको छ भने अदालतमा जान दिनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्। त्यो सुर्खेतको मुद्दाको सन्दर्भमा पनि म सम्मानित सुर्खेत जिल्ला अदालतमा उभिएर मैले बयान दिएर म साधारण तारिकमा छु। म तपाईँलाई आज स्पष्ट पार्नु साथी हो, आजसम्म म माथि परेका मुद्दा अब तपाईँले इन्भेस्टिगेटिभ गर्न त्यति धेरै गहिरोमा पुग्नु पर्यो। म तपाईँलाई भनिदिन्छु, सुर्खेतमा त्यो डाक्टरको माथिको आक्रमणको मुद्दामा मेरो संलग्नता छैन। सुर्खेतबाट मिसिल मगाएर हेर्न सक्नुहुनेछ, सीसीटीभी फुटेज हेर्न सक्नुहुनेछ। मलाई कहिले परेको अहिलेसम्म चारवटा मुद्दा हो। त्यो चारवटा मुद्दामा दुईवटा मुद्दा सर्वोच्चमा साधारण तारिकमा छु म, एउटा मुद्दा सुर्खेतको साधारण तारिकमा छु म। अब हिजो चाहिँ काभ्रेमा चाहिँ मुद्दा सानो व्यक्ति ठुलो भएको हुनाले हिजो चाहिँ काभ्रेमा म 50,000मा परेर आएको छु। साम्प्रदायिकता भड्कायो भन्ने चाहिँ एकैछिन उहाँले साम्प्रदायिकता भड्कायो भन्ने चाहिँ प्रश्न गर्नुभयो। मेरो एउटा भिडियो देखाउनुहोस्, जसरी चाहिँ हिन्दू धर्ममाथि आक्रमण भयो भने खबरदार भनेर खुकुरी समातेर बसेको पण्डितको जस्तो मेरो कुनै दिन एउटा बन्दुक समातेको भिडियो देखाउनुहोस्, कुनै बाहुन छेत्रीको घाँटी काट्नुपर्छ भनेर बोलेको एउटा अभिव्यक्ति देखाउनुहोस्, बरु अदालतमा आगो लाउनुपर्छ भनेर बोले होला, सिंहदरबार जलाउनुपर्छ भनेर बोले होला, तर बाहुन छेत्रीको घाँटी काट्नुपर्छ भनेर बोलेको कहीँ कतै एउटा भिडियो देखाउनु भयो भने मैले फेरि पनि भने मान्छे मार्ने त के एउटा सन्यास लिएर हिँडेको जोगी हुनुको नाताले मान्छे मार्ने त के माछा मार्ने माखा मार्ने कुरामा पनि म विश्वास गर्दिनँ।
आरोप लागेपछि छानबिन हुनुपर्छ भनेर भन्न नसक्ने कस्तो लोकले।
ओहो, अब यसो गरौँ, फेरि झगडा नगरौँ है, झगडा चाहिँ एउटा होइन, एउटा एउटा गरौँ प्रश्न, अब दिनकै नगरौँ, गरेको गरे नगरौँ, एउटा एउटा गरौँ न।
मैले यसैमा थप्न चाहेँ, नै यसैमा थप्न तपाईँलाई पनि एनजिओ आइएनजीको डलर खाएर समाज भाँड्ने काम गर्यो भनेर प्रश्नहरू सामाजिक सञ्जालमा थुप्रै उब्जेका हुन्, उब्जेका छन्। तपाईँले पनि आफ्नै आँखाले देख्नुभयो होला। यसमा पनि तपाईँको धारणा राखिदिनु होला।
होइन, डलर खाने होइन, म भेज हो, म भेजमा चाहिँ बढीमा म दाल भात साग र भात खान्छु। डलरभन्दा अलि माथि जाउँ, पाउन्ड स्टर्लिङतिर जाउँ, अलि संसारको मजबुत करेन्सीहरू कुन कुन छ, अनि त्यो सानो सानो त्यो ठिक हो, त्यो दलितहरूमाथि डलरको सुनको चाँदीको हिराको आरोप लाग्नुपर्छ, त्यो स्वाभाविक हो। हामी डलर र सुन चाँदी हिरामाथि हामी हिरा सुन चाँदीकै व्यवसायी हो, हामी सुनारहरू हो, हामी सुन चाँदीकै व्यवसायी हो। डलर र सुनको चाहिँ नियमित चाहिँ त्यो परिरहन्छ, त्यसैले गर्दाखेरि ठिक छ, त्यो आरोप त लाग्नुपर्छ। पैसै नभएको रहेछ खगेन्द्र सुनार, कतै भोका नाङ्गो रहेछ, भोकै रहेछ नाङ्गै रहेछ भने भए पो ओहो त्यो लाज भयो बजारमा होइन। यो त सुनै सुन रहेछ, हिरै हिरा रहेछ, डलर खाँदो रहेछ, पाउन्ड स्टर्लिङ चटनी खाँदो रहेछ, भारू त यसले चोपेर खाँदो रहेछ, कोही सुप बनाएर खाँदो रहेछ, यो खालको चर्चा हुनु त होइन हो।
आफू खाए त के होइन, समाजै बिगाऱ्यो भन्ने।
यो मैले फेरि पनि भने त समाज बिगार्यो भने मैले फेरि पनि भने तपाईँलाई जामजाम किन लाग्यो त, खगेन्द्र दाइ आउँदैछ एकचोटि जामजाम किन लाग्यो त, समाजै भाँडेको भणुवाको त किन यसरी ठेलमठेल गरेर पसिना निकालेर किन भिडियो खिच्नु त होइन। त्यसैले
आन्दोलन राजावादी हो कि त्यो क्लियर पार्दैन आज यत्रो मिडियाको सामु।
म राजा त राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, तर राजा चाहिँ दलित हुनुपर्छ भन्ने मान्छे हो क्या फेरि म त होइन।
फोटोको सत्यता।
नै सुन्नु न, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ठाउँमा श्री 5 बडा महाराज धीराज खगेन्द्र वीर विक्रम शाहदेव हुन्छ भने म त राजा पक्षमा छु क्या। नारायण खोलौँ। अब त्यो अहिले तपाईँले हेरेका ठाउँमा ज्ञानेन्द्र शाह।
मलाई यसो नमस्कार गरेको रहेछ, म चाहिँ यसो गरेर उभिएको रहेछ त्यहाँ, होइन न हो, मलाई चाहिँ ज्ञानेन्द्र शाहले यसो नमस्कार गर्नुभएको रहेछ, होइन, म चाहिँ हात यसो गरेर उभिएको रहेछु, पुरै त्यो एउटा बगैँचाभित्र यसो गरेर बसिरहेको रहेछ।
तपाईँलाई नि नमस्कार।
गर्दा दलितहरू राजावादी हुन सक्दैनन्, यो कुरा स्पष्ट हुनु पर्यो। तपाईँ राजावादी हो कि होइन? दलित राजाको पक्षमा छैन, दलित जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। जनताको प्रतिनिधिले शासन गर्ने, by the people, to the people, for the people, जनताले जनताद्वारा जनतामाथि गरिने व्यवस्था लोकतन्त्र डेमोक्रेसीको पक्षमा दलित छ। तपाईँले अहिले भनेको जस्तो पार्टीको नाम अब खुल्दै गरेको पार्टीको नाम त्यो लोकतान्त्रिक हुन्छ, प्रजातान्त्रिक हुन्छ, राष्ट्रिय खतरा पार्टी नेपाल हुन्छ, राष्ट्रिय दमदार पार्टी नेपाल हुन्छ, होइन, राष्ट्रिय हुइम पार्टी नेपाल हुन्छ, होइन, राष्ट्रिय रूपमा चाहिँ यसले एउटा हुइम लिएर आउनेछ, खतरा बनेर आउनेछ, मजबुत बनेर आउनेछ, राष्ट्रिय मजबुत पार्टी नेपाल हुन्छ। राष्ट्रिय चाहिँ एउटा यसले यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा मजबुत ढङ्गले उपस्थिति जनाउने एउटा राजनीतिक पार्टी बन्छ। हुने तपाईँहरू सबै युट्युबका साथीहरूलाई, सबै यहाँ जति पनि साथीहरू आउनु भएको छ, म सबै साथीहरूलाई दुई हातको दसौँला जोडेर म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूको क्यामेरा नभइदिएको भए तपाईँहरूलाई जसरी बजारमा युट्युबे भनिएको छ, जसरी बजारमा हेपेर बोलिन्छ, जसरी बजारमा चेपेर बोलिन्छ, तपाईँहरूको क्यामेरा नभइदिएको भए, तपाईँहरूले मेहनत नगरिदिएको भए अहिले चाहिँ नेपालको दलित आन्दोलन चाहिँ यो ठाउँमा पुग्ने थिएन। यो ठाउँमा आन्दोलनलाई पुर्याउन तपाईँहरूले जे सपोर्ट गर्नुभयो यसको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब पछिल्लो समय केही प्रश्नहरू उठेका छन्, पछिल्लो समय केही विवादहरू उठेका छन्, हामीतिर धेरै प्रश्नहरू सोझिएको छ। आज पहिलो पटक म रिपोर्टर्स क्लब काठमाडौँ मार्फत हामीप्रति सोझिएका केही प्रश्नहरूको जवाफ दिने केही तयारीहरू गरेका छौँ र आगामी दिनका तयारीहरू बारे पनि यहाँहरूलाई हामीले केही कुरा स्पष्ट रूपमा भन्नुपर्छ भनेर लागेका छौँ। आदरणीय पत्रकार साथीहरू, हामीहरू लामो समयदेखि नेपालको दलित आन्दोलनको सन्दर्भमा 45 दिन काठमाडौँको माइतीघर मण्डलामा हातखुट्टामा नेल लगाएर बसेका मुद्दा किन नहोस् वा जाजरकोटको भेरी नदीबाट सुरु भएको नेपालको दलित आन्दोलनलाई काठमाडौँको यो उचाइसम्म ल्याउने सन्दर्भमा तपाईँ र हामी कहीँ न कहीँ सँगसँगै छौँ। हिजो पनि हामी कहीँ कतै मिडियाबाट आएको हुनुको नाताले पनि अधिकांश यहाँका साथीहरू मिडियाका सहकर्मी साथीहरू जस्तै जस्तै छौँ र त्यो सँगसँगै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। केही समय केही दिन अगाडि मात्रै खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्रीको लिस्टमा छ भन्ने कुरा चाहिँ सार्वजनिक भयो। तपाईँले जस्तै मैले पनि यो मेरै अनुहार जसरी फोटोहरू सामाजिक सञ्जाल र पत्रिकामा छापिएको थियो, तपाईँले जस्तै मैले पनि पत्र पत्रिका मार्फत वा सामाजिक सञ्जाल मार्फत वा विभिन्न माध्यमहरू मार्फत खगेन्द्र सुनार नाम गरेको पात्र मन्त्रीको लिस्टमा छन् भन्ने कुरा तपाईँले जस्तै मैले पनि मिडियाबाट थाहा पाएँ। पहिला मैले के थाहा पाएँ, खगेन्द्र सुनार मन्त्रीको लिस्टमा छन्। दोस्रो, अहिले दिउँसो 2 बजे खगेन्द्र सुनार सहित अरू 4 जना साथीहरूले चाहिँ मन्त्रीको सफल दिँदैछन् भन्ने सुनियो र अलि पछाडि के सुनियो भने विभिन्न काण्ड आएपछि काण्डै काण्डले भरिएका, विवादै विवादमा मुछिएका, अपराधै अपराधमा मुछिएका, अहिलेसम्म अन्डरग्राउन्ड भएर बसेका, अकस्मात प्रकट भएका खगेन्द्र सुनार काण्डै काण्डले गर्दाखेरि मन्त्रीको लिस्टबाट हटाइयो वा उनको शपथ ग्रहण रोकियो भन्ने फेरि एउटा समाचार आयो। उनी काण्डै काण्डमा मुछिएका छन्, उनी विवादै विवादमा मुछिएका छन्, बहुविवाहको काण्डमा मुछिएका छन्, ठगीको काण्डमा मुछिएका छन्, विभिन्न खालका राजनैतिक अपराधहरू, विभिन्न खालका सामाजिक अपराधहरू उनले मचाएका छन्। यसरी उनी अन्डरग्राउन्ड भएर झन्डै दाउद इब्राहिम जस्तै, ओसामा बिन लादेन जस्तै एउटा त्यस्ता भूमिगत पात्र छन् जो सडकमा कहीँ कतै देखिँदैनन्, तर अन्डरग्राउन्ड भएर उनी एउटा यस्तो साम्राज्य चलाइरहेका छन् कि उनीले यो समाज भड्काउने तयारी गरिरहेका छन्, यो समाजलाई आगो लगाउने तयारी गरेका छन् भनेको जस्तै गरेर मिडियाहरूमा आयो। खगेन्द्र सुनार नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। खगेन्द्र सुनार विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भएर आएका लामो आपराधिक पृष्ठभूमि बोकेका मान्छे, झन्डै मेरो उमेरभन्दा पनि लामो इतिहास चाहिँ पत्र पत्रिकाहरूमा आयो, त्यो सामाजिक सञ्जालहरूमा विभिन्न माध्यमहरूबाट आयो। म तपाईँलाई स्पष्ट रूपमा बताउँ साथीहरू, हामी नेपालको दलित आन्दोलनलाई एउटा उचाइमा पुर्याएर भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर यो काठमाडौँको माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर बसेका हौँ। मैले आज यहाँबाट भन्नुपर्छ, मेन स्ट्रिमका भनिएका पत्रकारहरूले नेपालको दलित आन्दोलनलाई दबाउने सन्दर्भमा जुन ढङ्गबाट कलम चलेको छ, मैले यहाँबाट भनिदिएको छु, फेरि पनि यो खालको बदमासी गर्ने, अघिल्लो दिन बदमासी गर्ने, भोलिपल्ट माफी माग्ने र पर्सिपल्ट यसो होइन त्यसो होइन भनेर मुख मिलाइयो भने 60 लाख दलित लिएर यिनको घर घेर्न आउनुपर्छ कि यिनको कार्यालय घेर्न आउनुपर्छ? खगेन्द्र सुनार तयार छ। त्यो खालको पङ्गा त्यो अरूसँग लगेको जस्तो, अरूलाई थर्काएको जस्तो। हाम्रो आपराधिक पृष्ठभूमि के हो, हामीले गरेको बदमासी के हो, हामीले गरेको अपराध के हो? अघिल्लो दिन समाचार लेख्ने, जाजरकोटमा सारा गाउँले उर्लिएर कुर्लिएर आएर नवराज विकसहित 6 जना युवाहरूको सामूहिक हत्या भयो। रुकुममा नवराज विकसहित 6 जना युवाको सामूहिक हत्या भयो। बझाङमा सम्झना कामीहरूको सामूहिक बलात्कार भयो। एउटा गाउँले उर्लिएर कुर्लिएर आएर रुकुममा नवराजको सामूहिक हत्या भयो। बझाङमा सम्झना कामीको बलात्कार भयो। काठमाडौँमा पढेका लेखेका विद्वान भनेका बुद्धिजीवी भनेका मेन स्ट्रिम हामी हो भनेका पत्रकारहरूको सामूहिक बलात्कारको शिकार म भएको छु। यी सारा ती जसले आफूलाई मेन स्ट्रिम भनेका छन्, जसले आफूलाई विद्वान भनेका छन्, ती सबैहरूको सामूहिक उनीहरूको आक्रमणमा परेर मेरो सामूहिक हत्या भएको छ। उनीहरूले म अरू जस्तो कमजोर हुन्थे भने, राजनीति नबुझेको हुन्थ्यो भने म डिप्रेसनमा गइसकेको हुन्थेँ, म बजारमा बौलाएर हिँडिसकेको हुन्थेँ, वा म मेरो पत्ता साफ भइसकेको हुन्थ्यो, मेरो धुलो माटो खरानी भइसकेको हुन्थ्यो। तर मलाई थाहा छ म खरानी घसेर हिँडेको हुनाले, खरानी धसेर हिँडेको हुनाले, भाइको हत्या र बहिनीको बलात्कार, दलित समुदायमाथिको दमन सहन नसकेको कारणले गर्दा म यो आन्दोलनमा आएको हुँ, म यो आन्दोलनमा उभिएको। आज तपाईँहरू सबैलाई मैले साँची राखेर भन्नुपर्छ, हामीले कहीँ कतै हामीले साम्प्रदायिकता भड्काएका छैनौँ। 6-6 जना भाइहरूलाई मारेर भेरी नदीमा फाल्दै गर्दा पनि एउटा दलितले ढुङ्गा टिपेर पारी हानेको छैन। टुप्पी फाल्दै गरेका हुन् वा धोती बेरेर पशुपतिका पुजारी भनिएकाहरूले आन्दोलनमा ढुङ्गा हानेका भिडियोहरू भाइरल हुँदै गर्दा पत्रकार वा अर्को पृष्ठभूमिमा रहेका मानिसहरूले संसद भवन जलाएका भिडियोहरू सार्वजनिक हुँदै गर्दा, त्यत्तिका ठुलो अपराधहरू हामीमाथि हुँदै गर्दा पनि, त्यत्तिका ठुला हिंसा र नरसंहार हाम्रा विरुद्धमा हुँदै गर्दा पनि हामीले अहिलेसम्म मानिसहरूमा एउटा ढुङ्गा प्रहरीमाथि हानेका छैनौँ वा अहिलेसम्म हामी हातमा खुकुरी लिएर हामीले कसैका विरुद्ध साम्प्रदायिकता भड्काउने हिँडेका छैनौँ। त्यसैले गर्दा म तपाईँलाई फेरि पनि स्पष्ट रूपमा भन्नुपर्छ, पढेर लेखेर बुझेर समाज अध्ययन गरेर आएको एउटा पत्रकार हुनुको नाताले मलाई अरू भन्नु केही पनि छैन। को पत्रिकाले मेरो खिलाफमा लेख्यो, को मेरो विरुद्धमा लाग्यो, मलाई केही पनि छैन। मलाई अहिले आएर यति मात्र गर्वको विषय के छ भने एउटा दलित समाचारको हेडलाइन बन्यो, मेरो लागि त्यही खुसीको कुरा हो। मलाई मन्त्री बन्नु र नबन्नु विषयमा मलाई कुनै आपत्ति छैन, मलाई केही पनि छैन। म हिजो पनि यो नबन्ने लाइनमै छु। मैले फेरि पनि भने मेरो दौड हिजो पनि मन्त्रीको दौड थिएन, आज पनि छैन र भोलि पनि छैन। म अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा छु, सुशीला आमालाई सफल बनाउने पक्षमा छु। यो म माथिको मात्र आक्रमण होइन, अहिलेको सरकारमाथि जे खालको आक्रमण भएको छ। त्यसैले गर्दा मैले फेरि पनि भने म माथि लागेको आरोप एक इन्ची मात्रै पनि पुष्टि हुन्छ भने म घडी खोलेर हतकडी लगाएर प्रहरी त्यही उभिएको छ, म यहीँबाट हतकडी लगाएर म जान तयार छु। मलाई लागेका मुद्दाहरू के हुन्, मलाई लागेका आरोपहरू के हुन्, त्यसैले गर्दाखेरि नभएका आरोपहरू लगाएर मानिसहरूको चरित्र हत्या गर्ने क्रम जे जे ठाउँबाट भएको छ, मेन स्ट्रिमको नाममा जे जे भएको छ, हिजो 45 दिनसम्म सडकमा उभिँदै गर्दा पनि तिनले कसैले एक लाइन लेखेका थिएनन् कि दलितहरूमाथि भएको यो बलात्कारको विरुद्धमा, दलितहरूमाथि भएको यो हिंसाका विरुद्धमा एउटा दलित युवा सडकमा हातखुट्टामा नेल लगाएर बसेको छ भनेर कसैले लेखेका थिएन। 45 दिनसम्म हातखुट्टामा नेल लगाएर बसेको एउटा दैलेखको छातीकोटको त्यो कुनाबाट आएको एउटा दलितको छोरो अहिले बनेको एउटा सरकारमा मन्त्रीको लाइनमा छ भनेर लेख्दा के जान्थे उनको? एउटा अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गरेको एउटा उपेक्षित उत्पीडित वर्गको एउटा युवा अहिलेको सरकारको नेतृत्वमा जाँदैछ भनेर लेखिदिँदा के जान्थे उनको? हुँदै नगरेका अपराधलाई, गर्दै नगरेको गल्तीलाई हो जस्तै हो भनेर जात्रामा झैँ एउटा हुलदङ्गा गरेर तछाड मछाड गरेर जसरी म माथि आक्रमण गरियो, जसरी मलाई हिर्काइयो, यो आक्रमणले मलाई मजबुत बनाएको छ, यो आक्रमणले मलाई बलियो बनाएको छ, यो आक्रमणले नेपालको दलित आन्दोलनप्रति यिनीहरूको दृष्टिकोण के रहेछ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले यहाँ अगाडि जति पनि क्यामेराहरू अहिले यहाँ अगाडि उभिनु भएको छ, तपाईँहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथी, तपाईँको क्यामेराले जाजरकोटमा नरसंहार गरिएका ती नवराजहरूलाई न्याय मिलेको छ। तपाईँको क्यामेराले जाजरकोटमा, रुकुममा, दैलेखमा हत्या गरिएका सेते दमाईहरूलाई न्याय मिलेको छ, अजित सार्कीहरूलाई न्याय मिलेको छ, उत्पीडनमा परेका, उपेक्षामा परेका त्यो दलित समुदायहरूलाई न्याय मिलेको छ। तपाईँको क्यामेरा मेरो लागि सर्वोच्च अदालतभन्दा ठुलो एउटा न्यायिक निकाय हो। तपाईँ मेरो लागि सर्वोच्चको प्रधान न्यायाधीशभन्दा ठुलो ठाउँमा हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आगामी दिनमा नेपालको दलित आन्दोलन थप बलियो भएर जानेछ, थप मजबुत भएर जानेछ। मलाई पनि एउटा यो परीक्षणको एउटा चाहिँ अवसर बन्यो कि म कति बलियो रहेछु, म कति मजबुत रहेछु, यस्ता अट्याकहरूले म ढल्छु कि ढल्दैन, म गल्छु कि गल्दैन भन्ने लागेको थियो। होइन, हामी कहीँ कतै एक इन्ची पनि हल्लिएका छैनौँ। आज हिजो पनि हामी नबन्ने लाइनमै थियौँ, भोलि पनि हामी कुनै पनि दौडमा छैनौँ। म तपाईँलाई आज रिपोर्टर्स क्लबमा स्पष्ट पारौँ, म मन्त्रीको दौडमा छैन, म प्रधानमन्त्रीको दौडमा छैन। आजै तपाईँलाई साँची राखेर भन्छु, म नेपालको कुनै पनि पद धारण गर्दिन, नेपालको कुनै पनि नेपालभित्र हुने कुनै पनि सार्वजनिक पद धारण गर्दिन। तर दलितमाथि कहीँ कतैबाट बदमासी हुन्छ भने, दलितहरूमाथि कहीँ कतैबाट आक्रमण हुन्छ भने, हिजो मात्रै म काभ्रे जिल्ला अदालतबाट, सम्मानित काभ्रे जिल्ला अदालतबाट 50,000 रुपियाँ धरौटी राखेर म हिजो मात्रै निस्किएको छु काभ्रे जिल्ला अदालतबाट। फेरि यो 50,000 धरौटी अरू 50,000 ठाउँमा राख्नुपर्छ भने पनि मलाई आपत्ति छैन। कतिवटा मुद्दा छ, मुद्दै मुद्दा भनिएको छ, मुद्दै मुद्दा मुद्दै मुद्दा, हजार होइन हजारौं हजार मुद्दा लागुन्, तर दलितमाथिको आक्रमण, दलितमाथिको अन्याय, दलितमाथिको उत्पीडन, दलित समुदायमाथिको बलात्कार हामीलाई स्वीकार्य छैन। मैले फेरि पनि भने, मेन स्ट्रिमको नाममा काठमाडौँमा बसेर उपेक्षामा उत्पीडनमा परेका दलित समुदायलाई दबाउने सन्दर्भमा कलम चल्यो भने मैले कहाँ आएर घेर्नुपर्ने हो? 60 लाख दलितमाथिको आक्रमण, खगेन्द्र सुनारमाथिको आक्रमण होइन। नेपालको दलित आन्दोलनमाथि एउटा तल गाउँमा बसेका नबुझेको मान्छेले दलितलाई मार्ने, माथि काठमाडौँमा बसेर बुझेको कलम चलाएर बसेको पत्रकारले दलितको आन्दोलनलाई मार्ने प्रयास हुन्छ भने म सकिन तयार छु, म खरानी बन्न तयार छु, मलाई केही पनि भन्नु छैन। तर दलितमाथिको आक्रमण कहीँ कतैबाट स्वीकार्य हुँदैन। मैले फेरि पनि भनेको छु, त्यो मेन स्ट्रिमका साथीहरू आज जति सम्पादक भएर बस्नु भएको छ, नियमित पत्रकारितामा भए खगेन्द्र सुनार पनि त्यो सम्पादक बन्ने हैसियत राख्छ। एउटा आन्दोलनको कमान्डर हुनुको नाताले, एउटा आन्दोलनको अगुवा हुनुको नाताले, एउटा समाजको प्रवक्ता हुनुको नाताले जे ढङ्गबाट नबुझेको जस्तो गरेर, नजानेको जस्तो गरेर जसरी आक्रमण भएको छ, म यसको त्यसको नाम लिँदैन। जसले लेख्नु भएको छ उहाँहरू सबैले माफी माग्नु भएको मैले देखिरहेको छु। तर यो खालको बदमासी कसैमाथि पनि हुनु हुँदैन। मैले फेरि पनि भने, तर मैले कहीँ कतै अपराध गरेको ठहरिन्छ भने, मैले कहीँ कतै बदमासी गरेको ठहरिन्छ भने हतकडी लगाएर कहाँ कुन कटघरामा उभिनु पर्ने हो, म त्यो जवाफ दिन म तयार छु। मैले गरेको बदमासी म दलित आन्दोलनसँग लगेर जोड्दैन।
संसारमा जस्ता खालका समाचारहरू आए त्यो अन्तर्गत तपाईँ हिजो काभ्रे जिल्ला अदालतमा उपस्थित हुनुभयो, बहस भयो, इसो नै रहन्छ भन्ने त होइन नि, तपाईँको विरुद्धमा मुद्दा रहेछ। तपाईँले जस्तो मिडियामा आउनुभन्दा अगाडि काभ्रे जिल्ला अदालतमा दायर भएको तपाईँ विरुद्धको मुद्दाको प्रक्रियामा अथवा थुन्से प्रक्रियामै तपाईँ किन उपस्थित हुनु भएन? मिडियामा समाचार आएपछि जानुभयो, जहाँ बहुविवाहको सन्दर्भमा तपाईँको सामग्री प्रकाशित भएको कुरा सम्बन्धित मिडियाले खण्डन पनि गर्यो, सम्भवतः एउटै स्थानीय तहका एउटै मान्छे भएको कारणले गर्दाखेरि हामीले गल्ती गरेछौँ भन्ने कुरा रह्यो। त्यो गल्ती गर्न त पाइँदैन, त्यो तपाईँमाथि भएको एउटा मिडिया ट्रायल हो, असभ्य अपराध हो, त्यो एउटा पाटो रह्यो। तर तपाईँ पनि निर्दोष चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरा देखियो होइन?
ठिक छ, तपाईँले भनेको जस्तो हामीमाथि जे खालका मुद्दाहरू परेका थिए, तपाईँले काभ्रे जिल्ला अदालतले हिजो मलाई जे फैसला गरेको छ, एउटा कुरा स्पष्ट रूपमा त्यो काभ्रे जिल्ला अदालतले पनि स्वीकारेको र प्रहरीले पनि स्वीकारेको भन्ने कुरा के हो भने, म माथि पक्राउ पूर्जी जारी भएको सन्दर्भमा मेरो घरमा पनि म्याद तामेल भएको छैन। त्यो दैलेखको जिल्ला अदालतलाई, जिल्ला प्रहरीलाई जे पत्र लेखिएको भनिएको छ त्यहाँ पनि पत्र पुगेको छैन। यो तपाईँले मजाले खोज्न सक्नुहुनेछ र काभ्रे जिल्ला अदालतका श्रेष्ठदारलाई वा कतैको सूचना अधिकारीलाई तपाईँले सोध्न सक्नुहुनेछ। मुद्दा के कहाँ कति के परेका छन् भन्ने कुरा एउटा मुद्दाको एउटा कानुनी एउटा प्रक्रिया हुन्छ, त्यो अनुसार हामीलाई जानकारी नभएको सन्दर्भमा मैले कसरी थाहा पाउनु कि मलाई मुद्दा परेको छ भन्ने कुरामा। त्यसैले मैले तपाईँलाई अहिले स्पष्ट के भने, मलाई भन्नु कुरा यति मात्र के हो भने, मिडियाले अतिरञ्जित गरेर जे कुरा अहिले माफी माग्नुपर्ने गरेर जे लेख्नुभयो त्यसमा मलाई कुनै पनि आपत्ति छैन। दोस्रो कुरा, मुद्दा कसलाई परेको छैन। अहिले मैले जे मुद्दा म माथि परेको छ त्यो जाजरकोटमा नवराज विकको हत्याको विषयमा फैसला भएको सन्दर्भमा सुर्खेत उच्च अदालतमा गरिएको आन्दोलनको सन्दर्भमा परेको मुद्दा हो। त्यो सन्दर्भमा परेको म माथि हालिएको मुद्दा हो। मैले फेरि पनि भने, यो प्रकृतिको मुद्दा नेपालमा कसलाई परेको छैन। सामान्यतया बोलेकै आधारमा परेका मुद्दाहरू नेपालमा कसले फेस गरेको छैन। म तपाईँलाई मेरो विद्वान मित्रलाई के स्पष्ट पारौँ भने, जे खालका प्रश्नहरू म माथि तेर्सिएका थिए त्यो प्रश्न चाहिँ कुनै पनि खालका राजनैतिक पद प्रतिष्ठा लिनको लागि अयोग्य हुने खालको मुद्दा थिएन। त्यो खालका मुद्दाहरू, यी खालका आरोप प्रत्यारोपहरू हुनेछ। हिजै पनि अदालतले त्यहाँ स्पष्ट रूपमा भने, अब तपाईँ अलि चर्चामा आउनुभयो, त्यो मन्त्रीको चर्चामा आउनुभन्दा पूर्व गएको भए त्यो यसै साधारण तारिकमा छोडिदिने मुद्दा रहेछ। तर अहिले मुद्दा सानो भयो, तपाईँ ठुलो हुनुभयो, मान्छे ठुलो भयो, मुद्दा सानो भयो, यसै छोडिदिउँ भने न्यायाधीश डराएर छोडिदियो भन्लान् भन्ने परेर चाहिँ हामीले यस्तो खालको फैसला आएको हुनसक्छ भन्ने चाहिँ त्यहाँ साथीभाइहरूको एउटा खालको छलफल भयो। त्यसैले अहिले तपाईँले भनेको जस्तो जे मुद्दा म माथि लागेको छ मित्र, त्यो मुद्दा राजनैतिक मुद्दा हो, त्यो कुनै अपराधको मुद्दा होइन। सामूहिक बलात्कार, सामूहिक ठगी, सामूहिक बदमासी, सामूहिक हत्याको मुद्दा होइन। राजनैतिक रूपमा माइतीघर मण्डलामा उभिएर तपाईँकै क्यामेरामा बोलेको, तपाईँकै भिडियोमा बोलेको कारणले लागेको मुद्दा हो। त्यसैले गर्दा अहिले तपाईँलाई पनि फेरि पनि भने, मन्त्री भइहालेको भए पनि त्यो आपत्ति नै परिहाल्ने खालको मुद्दा चाहिँ थिएन त्यसमा। र जे म माथि मुद्दाहरू परेको छ, अहिले यसो साथीहरू कहिलेकाहीँ मलाई भन्नुहुन्छ, यति नबोलेको भए दाइ, अलिकता मुख सिलाएको भए आज मन्त्री बनिने रहेछ नि होइन दाइ भनेर पनि अर्को कुरा तपाईँलाई पनि भनिदिउँ, मलाई त्यही दिन साथीहरूले कतिले म्यासेज गरेर वा सम्बन्धित ठाउँबाट पनि के मलाई फोन चाहिँ के आयो भने एकचोटि माफी मागेर हिजोसम्म मैले जे जे बोलेँ त्यसको लागि माफी चाहन्छु र आगामी दिनमा सार्वजनिक पदमा रहँदै गर्दा चाहिँ म यस्तो खालको कर्म गर्ने छैन भनेर माफी माग्नुहोस् भने। मैले फेरि पनि भने, आज मन्त्रीको लागि एउटा दैलेखको छातीगढको कुनामा जन्मिएको एउटा कामीको, एउटा अछुतको, एउटा शूद्रको नाम चाहिँ चर्चामा आयो। देशको 10 जना मान्छेभित्र देशमा 10 जना मान्छेहरू गन्दै गर्दा जसरी मेरो नाम त्यो चाहिँ एउटा चर्चामा आयो, जसरी एउटा नाम चर्चामा आयो, त्यो नाम चर्चामा आउनुको पछाडिको योग्यता भनेकै त्यो मुद्दाहरू थियो। त्यो ममाथि त्यति मुद्दा नलागेको भए त्यो खालको नाम चर्चामा आउने थिएन। त्यसैले मैले फेरि पनि भने, बोलेकै कारणले मन्त्री जान्छ भने जाओस्, प्रधानमन्त्री जान्छ भने जाओस्, जिन्दगीभर यो सार्वजनिक पदमै बस्न पाइँदैन भने मलाई आपत्ति छैन। जाँड खाएर बोलेको वा कुनै गलत नियतले गरेको अपराध हो भने म भोग्न बोक्न तिर्न छिर्न म तयार छु। तर राजनीतिक रूपमा गरिएका कुरालाई हिजो राजनीति नै नगरेको भए, हिजो लडाइँ नै नलडेको भए, हिजो हत्कडी नै नलागेको भए अहिले नाम कसरी त्यहाँसम्म पुग्न सक्छ? त्यसैले गर्दा प्रश्नको लागि धन्यवाद छ मित्रलाई। तर
जस्तो अर्को एउटा कुरा, तपाईँलाई जसरी तपाईँले अहिले भर्खरै भन्नुभयो म माथिको मिडिया ट्रायल सिङ्गो दलित आन्दोलनमाथिको मिडिया ट्रायल हो अथवा अपराध हो, चरित्र हत्या सबै दलितहरूको गरिएको भनिरहँदा चाहिँ तपाईँले मात्रै महसुस गर्नुभएको देखियो होइन? नेपालमा धेरै दलितहरूका सङ्घ सङ्गठनहरू छन् होइन, भले पनि राजनीतिक दलसँग जोडिएकोले तपाईँका विषयमा आपत्ति नजनाउने कुरा स्वीकार्य छ, किनभने राजनीतिक दलले तपाईँका विषयमा नबोलिदिन सक्छन्, तर केही स्वतन्त्र दलित अभियन्ता भनिनेहरूले पनि तपाईँका विषयमा बोलेको देखिएन। सिङ्गो दलित आन्दोलनमाथिको अन्याय हो अथवा मिडिया ट्रायल हो भने तपाईँहरूले पनि प्रतिक्रिया आउनु पर्थ्यो नि।
तपाईँले भनेको जस्तो अहिले यसो फेसबुकमा हेर्नुभयो भने खगेन्द्र सुनार भनेर हान्नुभयो भने लगभग लगभग दलित मात्र होइन, दलित गैर दलित सबैले यो माथि अन्याय भयो भनेर लेखेको पाउनुहुन्छ तपाईँ। अहिले अधिकांश तपाईँको मनमा पनि यत्तिको चिनिरहेको साथी, यत्तिको देखिरहेको साथी मन्त्री भइदिइहालेको भए कम्तीमा चाहिँ मेरो साथी पनि मन्त्री भयो भन्ने तपाईँहरूसँग त हाम्रो एउटा दोहोरो चिन्जान छ नि। त्यसैले गर्दाखेरि तपाईँलाई मात्र होइन, दलितलाई मात्र होइन, अब तपाईँले कहाँनिर देख्नुभयो, कस्तो खालको फेसबुकमा हेर्नुभयो, तर अहिले नेपालमा चलिरहेको चलन चल्तीको फेसबुक र सामाजिक सञ्जालहरूमा हेऱ्यो भने सम्भवतः खगेन्द्र सुनारमाथि अत्याचार भयो, खगेन्द्र सुनारमाथि साङ्घातिक आक्रमण भयो, खगेन्द्र सुनारमाथि सामूहिक बलात्कार भयो, सामूहिक हत्याको प्रयास गरियो भनेर लेख्ने नलेख्ने चाहिँ कमै हुनुहुन्छ होला। त्यसैले गर्दा तपाईँले भनेको जस्तो एउटा कहीँ कतै देख्ने कुरा तपाईँले केही इङ्गित गर्न खोज्नु भएको व्यक्तिले फलानुहरू भन्यो कि भनेर भन्ने होइन। समग्र मैले फेरि पनि भने, मेरो कहीँ कतै सङ्गठित अपराध, कहीँ कतै हामीले गरेका चाहिँ हिजो कुनै सार्वजनिक पदमा बसेका गरेका गल्तीले गर्दा भएको कुरा होइन। नेपालको दलित आन्दोलनको सन्दर्भमा जाजरकोटदेखि काठमाडौँसम्म आउँदै गर्दा अहिले पनि हिजो पलेको हिजोको मुद्दा पनि मलाई लागेको कसैमाथि अपशब्द बोलेको मुद्दामा हो। अहिले पनि गएर हेर्नुभयो भने
होइन, एउटा क्वेसन तपाईँलाई, त्यो अपशब्द भन्ने एउटा तपाईँको त्यो गोप्य भनेर आएको थियो नि त्यो भिडियो, त्यो नेपाली साहित्यमा वर्जित होला, सायद त्यो शब्द चलन चल्तीको भाषामा छैन होला।
हजुर
एकचोटि तपाईँको त्यस्तै त्यस्तै भाषा शैलीको आएको थियो नि त्यो गोप्य भिडियो, त्यो यथार्थ थियो कि त्यो बाहिरी थियो कि त्यो नेपाली साहित्यमा वर्जित भएका शब्दहरू तपाईँ जस्ता अभियन्ताहरूले बोक्दै गर्दा कता कता नमिठो नमजा।
अब त्यो
अस्ति एउटा संसद भवनभित्र पनि एउटा ठुलै मान्छेको छोराले बोलिरहेको थियो त्यस्ता, यी कता कता यी तपाईँहरूका यी बेला बेलाका शब्द चयनहरूले यो नेपालका अभियन्ता भन्ने मानिसहरूले के कता पकाइरहेछन्, कस्तो अनुशासनमा बसिरहेछन् भन्ने कुरा चाहिँ तपाईँलाई कतै इङ्गित कतै नमिठो नराम्रो फिलिङ लाग्दैन तपाईँहरूको त्यो शब्द चयन छ भाषा कुनै कुनै बेला त्यो कुन होसमा हुन्छ कि बेहोसीमा हुन्छ कि सुरमा हुन्छ कि तालमा
ठिक हो, तपाईँ होइन तपाईँले भनेको जस्तो ठिक छ, यसो गरौँ, प्रश्न गरौँ, झगडा नगरौँ, हुन्छ। मैले त्यो तपाईँ बुझेँ, प्रश्न गरौँ न, ठिक छ। त्यसमा फेरि अहिले त होसमा तिस्की बेहोसमा तिस्की तैँले सुन्नु पर्दैन, बोल्नु पर्दैन सालै भनेर फेरि जानु फेरि अर्को होला। मैले तपाईँलाई फेरि पनि भनेको कुरा के हो भने तपाईँलाई अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो त्यो भिडियो थिएन, त्यो अडियो थियो, त्यो अडियो पनि मेरै थिएन। फेरि अब कुरा फेरि अब विषयमा जाने हो भने तर तपाईँले भनेको जस्तो त्यो मैले बोलेको होस् वा नबोलेको होस्, समाजलाई अपाच्य हुने, दुईजना बसेर सुन्न नमिल्ने, दिदीबहिनीको अगाडि सुन्न नमिल्ने, आमा बाउको अगाडि सुन्न नमिल्ने कुरा त्यो कहीँ कतै कसैले बोल्नु पनि हुँदैन। त्यो बोलिएको थियो भने पनि त्यो गल्ती थियो भने सबै कुरा मैले जे जे भने म ठिक, मैले गरेका जति सबै गलत पनि ठिक भन्ने हुँदैन। तपाईँले अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो अपाच्य कुरा कसैले पनि बोल्नु हुँदैन र त्यो गलत कुरा गलतै हो, अपाच्य कुरा गलत कुरा गलतै हो। तर अहिले तपाईँले भनेको जस्तो होइन, मैले तपाईँलाई फेरि पनि भने त्यो भिडियो थिएन, अडियो थियो।
तपाईँको थिएन।
कसैले सुन्नुहोस् खगेन्द्र सुनारको अडियो बाहिरियो भने मैले पनि हेर्नुहोस् खगेन्द्र सुनारको अडियो भनेर मैले नै त्यसलाई सेयर गरिदिएको छु। मैले तपाईँलाई पनि फेरि पनि भने त्यो छानबिनको मुद्दाको प्रक्रिया त्यो कुराको एउटा जाला, त्यो मेरो अडियो होइन, मैले बोलेको होइन। तर मैले फेरि पनि भने कसैले नेपाली भाषामा बुझ्ने गरी त्यस्ता अपशब्दहरू बोलेको छ भने गलत कुरा गलतै हो, त्यो गलत कुरालाई चाहिँ प्रयोग पनि गर्नु
तपाईँले स्वास्थ्य कर्मीमाथि कुटपिट गरेको आरोप पनि थियो नि, त्यो बारेमा नि।
हो। अब यसो गरौँ, सिरियल बाई सिरियल जाउँ, फेरि यो फेरि एउटै झडै जस्तो तन्काउँदै गए पनि हुन्छ। हो, तपाईँले जस्तो मलाई सुर्खेतमा डाक्टरमाथि हातपात गरेको र स्वास्थ्य संस्था तोडफोड गरेको भन्ने मुद्दा परेको छ। यो बारेमा तपाईँले स्पष्ट बनाएर क्लिपहरू हालिदिनु भयो भने अझ क्लियर पनि होला र तपाईँलाई पनि सजिलो होला। सुर्खेतको मेलकुनामा डाक्टर रोशन सापकोटा नाम गरेका व्यक्तिमाथि आक्रमण भएको रहेछ। मेलकुनाको हस्पिटलमा आक्रमण भएको रहेछ। त्यो के भएको रहेछ भन्दाखेरि त्यही समयको बेलामा एउटा दलित युवा, एउटा दलितको बच्चाको उपचारमा त्यहाँको डाक्टर रोशन सापकोटाले गरेको बदमासी र उनीहरूले गरेको त्रुटिको कारण बच्चाको ज्यान गएको रहेछ। अहिले मैले पनि पछाडि त्यो हेर्दै जाँदा त्यो बच्चाको ज्यान गएको मुद्दामा त्यहाँका दलित समुदायले उर्लिएर गएर त्यो हस्पिटललाई घेराउ गरेका रहेछन्, टेबलमा हिर्काएका रहेछन्। त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले एकैछिन साथी, एकैछिन त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले त्यो विषयमा म अहिले पनि त्यसमा साधारण तालेखमा छु। त्यो जे पक्राउ पूर्ति जारी गरिएको भनेको छ, मेरो नाममा पक्राउ पूर्ति जारी छ भन्ने थाहा पाएपछि म आफै सम्मानित सुर्खेत जिल्ला अदालतमा उपस्थित भएर त्यो घटना हुँदै गर्दा म भारतको हैदराबादमा कार्यक्रममा छु। त्यो बारेमा मलाई कुनै पनि जानकारी छैन। तर पछिल्लो समय नेपालमा दलितहरूमाथि जे खालको आक्रमण हुन्छ र कतै कतै दलितहरूले गर्ने आन्दोलनमा कहीँ कतैबाट खगेन्द्र सुनारकै संलग्नता छ भनेर मान्छे यसै सरकारी वकिलले पुलिसले चाहिँ नाम पोल्दी भने म तपाईँलाई स्पष्ट पनि भनौँ, त्यो हिजोको मुद्दा पनि पुलिसले कसरी लुकाएर राखेको रहेछ भने अब तपाईँलाई यो पनि भन्नुपर्छ। यो प्रहरीका साथीहरूलाई यसो नगरिदिन म अनुरोध गर्न चाहन्छु। कहीँ कतै कस्तो हुँदो रहेछ भने अलिअलि नाम चल्यो भने बजारमा ठ्याक्क चाहिँ यहाँनिर यसो गरेर यहाँनिर राखिरहने डोरी हानेर अनि कति बेला पर्छ सर्लक्क सुर्क्याइदिने के। अब त्यो मुद्दा चाहिँ पुलिसले नै गुपचुप बनाएर राखेको रहेछ, त्यहाँको अदालतले पनि पकपक एकछिन यत्तिको दौडिया छ, यो कहीँ न कहीँ त पुग्छ भनेर राख्दो रहेछ। यस्तो चाहिँ नगर्नु न तपाईँहरूले। मुद्दा परेको छ भने छोप्नु, बाहिर फरार भनेर लेख्ने, उही पुलिसको अगाडि पुलिस त्यहाँ उभिएको छ, म यहाँबाट हेरिरहेको छु होइन, फरार कि फरार बनाएको छ, फरार कि फरार बनाएको छ, यस्तो त नगरिदिनु न। मुद्दा परेको छ भने अदालतमा जान दिनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्। त्यो सुर्खेतको मुद्दाको सन्दर्भमा पनि म सम्मानित सुर्खेत जिल्ला अदालतमा उभिएर मैले बयान दिएर म साधारण तारिकमा छु। म तपाईँलाई आज स्पष्ट पार्नु साथी, आजसम्म म माथि परेका मुद्दा अब तपाईँले इन्भेस्टिगेटिभ गर्न त्यति धेरै गहिरोमा पुग्नु पर्यो। म तपाईँलाई भनिदिन्छु, सुर्खेतमा त्यो डाक्टरको माथिको आक्रमणको मुद्दामा मेरो संलग्नता छैन। सुर्खेतबाट मिसिलमा गएर हेर्न सक्नुहुनेछ, सीसीटीभी फुटेज हेर्न सक्नुहुनेछ। मलाई कहिले परेको अहिलेसम्म चारवटा मुद्दा हो। त्यो चारवटा मुद्दामा दुईवटा मुद्दा सर्वोच्चमा साधारण तारिकमा छु म, एउटा मुद्दा सुर्खेतको साधारण तारिकमा छु म। अब हिजो चाहिँ काभ्रेमा चाहिँ मुद्दा सानो व्यक्ति ठुलो भएको हुनाले हिजो चाहिँ काभ्रेमा म 50,000मा परेर आएको छु। 50,000 रुपियाँ चाहिँ त्यहाँ उसमा राखिएको छ धरौटीमा। तर फेरि म तपाईँलाई त्यो पनि भन्नु फेरि हुन त अब सम्मानित अदालतमा चलेको मुद्दाबारे बोल्न हुन्न भन्छन्। अब फेरि मैले अहिले यसो साथीहरू कतिपय साथीहरूले यसो बोल्ने कुरा लगाउँ भने अब बोल्ने कुरामा सबै ठाउँमा डराउँदै जाने हो भने बोल्दै नबोले हुने रहेछ क्या। फेरि अहिले यसो हेर्ने मन्त्री बन्दिनँ कि, अमेरिका भिजा लाग्दिनँ कि, भोलि अयोग्य भइहाल्छु कि, फेरि मानहानि पर्छ कि, कुनै व्यक्तिको चरित्र हत्या भएर फेरि सार्वजनिक पर्छ कि, अब यस्तो सोच्दै जाने हो भने खुट्टा लक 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 कामलाई थाल्दो रहेछ क्या। त्यही भएर पनि हिजो चाहिँ त्यो उतारेर फाल्थ्यो, अब मन्त्री बन्ने लाइनमा त्यो यो म हिजो पनि थिइनँ, अब झन् त्यो सोच्नु पनि हुन्न भन्ने लाग्यो। त्यसैले गर्दा अहिले त्यहाँको मुद्दाको सन्दर्भमा पनि त्यो अदालतमा जे खालको मुद्दाहरू चलिरहेको छ यो बारेमा मलाई भन्नु केही पनि छैन। अदालतप्रति सम्मान छ। अदालतभित्र भएका विकृति विसङ्गतिको विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि झन् मजबुत भएर जानेछौँ।
ओके सर, एउटा प्रश्न तपाईँलाई, एउटा
खगेन्द्र सरलाई मेरो एउटा
एउटा सिङ्गल सिङ्गल प्रश्न गरौँ एउटा।
प्रश्न, जस्तो एउटा तपाईँको फोटो अहिले एकदमै भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, पूर्व राजा ज्ञानेन्द्रसँग एउटा बगैँचामा होइन भेटेर चाहिँ संवाद गरेको थियो, विभिन्न ग्रुपहरूतिर आइरहेको थियो।
हजुर के हजुर? ए ए
एआईले बनाएको हो कि तपाईँ स्वयं आफै चाहिँ तपाईँको आन्दोलन राजावादी हो कि, त्यो क्लियर पार्दैन आज यत्रो मिडियाको सामु।
म राजा त राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, तर राजा चाहिँ दलित हुनुपर्छ भन्ने मान्छे हो क्या फेरि म त होइन।
फोटोको सत्यता
नै सुन्नु न, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ठाउँमा श्री 5 बडा महाराज धीराज खगेन्द्र वीर विक्रम शाहदेव हुन्छ भने म त राजा पक्षमा छु क्या। नारायण खोलौँ। अब त्यो अहिले तपाईँले हेरेको ठाउँमा ज्ञानेन्द्र शाहले मलाई यसो नमस्कार गरेको रहेछ, म चाहिँ यसो गरेर उभिएको रहेछ त्यहाँ होइन।
तपाईँलाई नि नमस्कार।
न हो, मलाई चाहिँ ज्ञानेन्द्र शाहले यसो नमस्कार गर्नुभएको रहेछ होइन, म चाहिँ हात यसो गरेर उभिएको रहेछु, पुरै त्यो एउटा बगैँचाभित्र यसो गरेर बसिरहेको रहेछ होइन। यस्तो त नगर्नु न, अब त्यस्तो पनि हुन्छ। त्यो त त्यो एउटा उमेरले बाकै उमेरको मान्छेले पनि को बादी यो बादी त्यो बादी छोडिदिनुहोस्। अब कुरा कहाँ पुगिसक्यो, रेल छुटेर कहाँ पुगिसक्यो, तपाईँ फर्केर फेरि नागार्जुनमा कहाँ हिँड्यो मान्छेलाई। त्यसैले त्यस्तो पनि कहाँ होला त, त्यो कम्तीमा चाहिँ अलिकता त्यो यसमा त एउटा सामान्य ऊ पनि लाउन सकिन्छ। त्यसैले गर्दा दलितहरू राजावादी हुन सक्दैनन्, यो कुरा स्पष्ट हुनु पऱ्यो। तपाईँ राजावादी हो कि होइन? दलित राजाको पक्षमा छैन, दलित जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। जनताको प्रतिनिधिले शासन गर्ने, by the people to the people for the people, जनताले जनताद्वारा जनतामाथि गरिने व्यवस्था लोकतन्त्र डेमोक्रेसीको पक्षमा दलित छ र यो डेमोक्रेसीलाई थप मजबुत बनाउने सन्दर्भमा दलित थप बलियो भएर जान्छ।
महेन्द्रजीलाई एउटा प्रश्न यही यसैमा तपाईँले गणतन्त्रवादी लोकतन्त्रवादी भन्नुभएको छ, अहिले त भएकै इन्स्टिट्युट यो हाम्रा संसदीय व्यवस्थाहरू पुरै धाराशी भएर तपाईँ यो अपदस्थ भएर चाहिँ संविधान विरुद्ध बनेको सरकारलाई फेरि समर्थन, तपाईँ कतै यो कुरामा द्वैत भएन र?
हुन्छ हुन्छ हो। अब फेरि यसमा नि यसो गरौँ है, हो यसमा पनि थोरै भनौँ। अब यो अलिकति आन्दोलनको बारेमा पनि अब थोरै राष्ट्रिय उसमा जाउँ, अब धेरै पछाडि पछाडि पनि अब यसमा धेरै नगिजिनु पनि। अब सन्दर्भमा अगाडि जाने सन्दर्भमा अहिले भएका आन्दोलनहरूमाथि, जेनजीहरूमाथि जे खालको आक्रमण भइरहेको छ, यो बदमासी भइरहेको छ। अब अलिकति यसमा पनि छलफल गरौँ। बालेन शाहहरूमाथि, कुलमान घिसिङहरूमाथि, अहिलेको सरकारमाथि, सुशीला कार्कीहरूमाथि, सुशीला कार्कीहरूलाई बारबारा फाउन्डेसनको यसको फलानुको एजेन्ट, हलानुको एजेन्ट, फलानुको एजेन्ट भनेर जे छ भनिएको छ। मैले अस्ति यसो हेरेँ, सुशीला कार्कीलाई यसो पाउदेखि शीर्षमा यसो हेरेँ, आँखी भाउ सिउँदोको रौँ सेतै फुलेको एउटा महिला, एउटा त्यो उमेरले मेरो आमाभन्दा पनि एउटा बुढी, एउटा हजुरआमाको उमेरको एउटा त्यो आमाभन्दा पनि जेठी, अझ जेठी आमाको उमेरको एउटा महिलालाई जे खालको एउटा देशप्रतिको एउटा चिन्ता छ, जे खालको एउटा देशप्रतिको एउटा चाहिँ लगाव छ, देशप्रतिको एउटा चाहिँ जे खालको एउटा बुझाइ छ, यसमा यो बेलामा सहयोग गरौँ। म साथीहरूलाई स्पष्ट रूपमा भनौँ, कङ्ग्रेस एमाले लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, बहुदलीय व्यवस्थाको नाममा 75 वर्षसम्म देशलाई जसरी बन्धक बनाएर राखेका थिए, यो कुराबाट बाहिर ल्याउने सन्दर्भमा अब यसलाई धेरै अतिरञ्जित नगरौँ। यो भन्दै गर्दा कङ्ग्रेस एमालेलाई बाइस गर्नुपर्छ भनेको होइन, कङ्ग्रेस एमाले भित्र पनि नयाँ जेनजी टिमहरू आउनुहोस्।
आरोप लागेपछि छानबिन हुनुपर्छ भनेर भन्न नसक्ने कस्तो लोकतन्त्र?
ओहो, अब यसो गरौँ, फेरि झगडा नगरौँ है, झगडा चाहिँ एउटा होइन, एउटा एउटै गरौँ प्रश्न, अब दिनकै नगरौँ, गरेको गरे नगरौँ, एउटा एउटा गरौँ न।
मैले यसैमा थप्न चाहेँ, नै यसैमा थप्न तपाईँलाई पनि एनजिओ आइएनजीको डलर खाएर समाज भाँड्ने काम गर्यो भनेर प्रश्नहरू सामाजिक सञ्जालमा थुप्रै उब्जेका हुन्, उब्जेका छन्। तपाईँले पनि आफ्नै आँखाले देख्नुभयो होला। यसमा पनि तपाईँको धारणा राखिदिनु होला।
होइन, डलर खाने होइन, म भेज हो, म भेजमा चाहिँ बढीमा म दाल भात साग र भात खान्छु। डलरभन्दा अलि माथि जाउँ, पाउन्ड स्टर्लिङतिर जाउँ, अलि संसारको मजबुत करेन्सीहरू कुन कुन छ, अनि त्यो सानो सानो त्यो ठिक हो, त्यो दलितहरूमाथि डलरको, सुनको, चाँदीको, हिराको आरोप लाग्नुपर्छ, त्यो स्वाभाविक हो। हामी डलर र सुन चाँदी हिरामाथि, हामी हिरा सुन चाँदीकै व्यवसायी हो, हामी सुनारहरू हो, हामी सुन चाँदीकै व्यवसायी हो। डलर र सुनको चाहिँ नियमित चाहिँ त्यो परिरहन्छ, त्यसैले गर्दाखेरि ठिक छ, त्यो आरोप त लाग्नुपर्छ। पैसै नभएको रहेछ खगेन्द्र सुनार, कठै भोका नाङ्गो रहेछ, भोकै रहेछ, नाङ्गै रहेछ भन्या भए पो ओहो, त्यो लाज भयो बजारमा होइन। यो त सुनै सुन रहेछ, हिरै हिरा रहेछ, डलर खाँदो रहेछ, पाउन्ड स्टर्लिङ चटनी खाँदो रहेछ, भारू त यसले चोपेर खाँदो रहेछ, कोही सुप बनाएर खाँदो रहेछ। यो खालको चर्चा हुनु त होइन।
होइन, आफू खाए त के होइन, समाजै बिगाऱ्यो भन्ने
हो, यो मैले फेरि पनि भने त समाज बिगार्यो भने मैले फेरि पनि भने तपाईँलाई जामजाम किन लाग्यो त, खगेन्द्र दाई आउँदैछ एकचोटि जामजाम किन लाग्यो त, समाजै भाँडेको भणुवाको त किन यसरी ठेलमठेल गरेर पसिना निकालेर किन भिडियो खिच्नु त होइन। त्यसैले गर्दा तपाईँलाई पनि मनमा के छ भने ठिक छ, त्यो प्रश्न त गर्नु पर्यो। म पनि हिजो यस्तै त्यो पत्र उ गर्ने बेला डाक्टर मिनेन्द्र रिजाल सञ्चार मन्त्री रहेछन्, मैले चिनेन, भर्खर भर्खर पत्रकारितामा आएको, अघि हाम्रो खड्का भाइ जात्रा अलिक पातलो पातलो थियो, मैले गएर अनि त्यसपछि म चाहिँ यसो गएँ त्यहाँ संसदमा, अनि आदरणीय दाईको शुभ नाम के पर्यो होला भनेको त्यो चाहिँ होइन, म चाहिँ प्रश्न गरेँ सन्दर्भमा चाहिँ जहाँ पनि यसो गएको मन्त्री रहेछन्, अब मैले चिनिनँ होइन, हजुरको चाहिँ शुभ नाम के पर्यो होला सर भनेको, यो को केटो आयो भन्यो, त्यो नयाँ नयाँ अलिक त्यो जगत नेपाल दाईहरू त्यो भर्खर सिकारु केटो हो। म जसलाई पनि यस्तै प्रश्न यसो गर्दै हिँड्थेँ बजारमा। त्यसैले गर्दा केही पनि छैन, त्यो तपाईँले भनेको जस्तो आरोप लाग्ने कुरा स्वाभाविक छ। दलितलाई डलर भन्ने, थारू देख्यो भने भारू भन्ने, मधेसी देख्यो भने बिहारी भन्ने। अब अस्ति त्यही कर्णालीबाट एउटा चाहिँ त्यो टाँसी शेर्पा नाम गरेको बहिनी आयो, नाक थ्याप्चो भएको हुनाले मन्त्रीबाट लखटियो, फेरि निकालेर लखटियो। त्यसैले गर्दाखेरि मैले फेरि पनि भने मित्र, म तपाईँलाई हात जोडेर, दुई हात जोडेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, साम्प्रदायिकता भड्काउनु हुँदैन। दलितलाई दलित बनाएर पिँढी पनि सिँढी पनि छुन नदिने गैर दलित र गैर दलितको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित, यो दुइटैबाट समाजलाई बचाउनुपर्छ। अहिलेसम्म तपाईँले कहीँ कतै सुन्नु भएको छ मैले रोकेँ, साम्प्रदायिकता भड्कायो भन्ने चाहिँ एकैछिन उहाँले साम्प्रदायिकता भड्कायो भन्ने चाहिँ प्रश्न गर्नुभयो। मेरो एउटा भिडियो देखाउनुहोस्, जसरी चाहिँ हिन्दू धर्ममाथि आक्रमण भयो भने खबरदार भनेर खुकुरी समातेर बसेको पण्डितको जस्तो मेरो कुनै दिन एउटा बन्दुक समातेको भिडियो देखाउनुहोस्, कुनै बाहुन छेत्रीको घाँटी काट्नुपर्छ भनेर बोलेको एउटा अभिव्यक्ति देखाउनुहोस्, बरु अदालतमा आगो लाउनुपर्छ भनेर बोले होला, सिंहदरबार जलाउनुपर्छ भनेर बोले होला, तर बाहुन छेत्रीको घाँटी काट्नुपर्छ भनेर बोलेको कहीँ कतै एउटा भिडियो देखाउनु भयो भने मैले फेरि पनि भने मान्छे मार्ने त के एउटा सन्यास लिएर हिँडेको जोगी हुनुको नाताले मान्छे मार्ने त के माछा मार्ने माखा मार्ने कुरामा पनि म विश्वास गर्दिनँ। त्यसैले माखा मारेर हामीले यो दलितलाई मात्रै यो समाजबाट जुरुक्क उठाएर अफगानिस्तानभन्दा उतापट्टि लगेर समाज राख्ने होइन, यही समाजभित्र मिलाएर जानुपर्नेछ, नमिलेका कुरालाई मिलाएर जाउँ। साथी, मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई स्पष्ट के भनौँ भने यो समाजमा जातीय विभेद छ, जातीय हिंसा छ। तपाईँ र म मिलेर आजै यसलाई आगो लगायौँ भने यो खरानी हुन्छ, तर यही कुरा रह्यो भने भोलि फेरि यसले समाजलाई चाहिँ खरानी बनाउँछ।
मलाई होइन कि यो प्रश्न गर्ने
सर अन्तिम प्रश्न ल, तपाईँको आन्दोलनसँग जोडिएको अन्तिम प्रश्न, तपाईँसँगैका सहयात्रीहरू।
हजुर, एउटा एउटा गरौँ, अब धेरै फेरि पछि फोनमा कुराहरू एउटा। हजुर हजुर, तपाईँले अहिले भनेको जस्तो पार्टीको नाम अब खुल्दै गरेको पार्टीको नाम त्यो लोकतान्त्रिक हुन्छ, प्रजातान्त्रिक हुन्छ, राष्ट्रिय खतरा पार्टी नेपाल हुन्छ, राष्ट्रिय दमदार पार्टी नेपाल हुन्छ, होइन, राष्ट्रिय हुइम पार्टी नेपाल हुन्छ, होइन, राष्ट्रिय रूपमा चाहिँ यसले एउटा हुइम लिएर आउनेछ, खतरा बनेर आउनेछ, मजबुत बनेर आउनेछ, राष्ट्रिय मजबुत पार्टी नेपाल हुन्छ।
पार्टीको नाम के हुन्छ? पार्टीको नाम ठ्याक्कै पार्टीको नाम।
राष्ट्रिय चाहिँ एउटा यसले यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा मजबुत ढङ्गले उपस्थिति जनाउने एउटा राजनीतिक पार्टी बन्छ। यहाँहरू सबैलाई धन्यवाद छ। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।